सुशासन तथा शासकीय प्रबन्ध। नेपालको संविधान, सङ्घीय तथा प्रदेश कानुनहरू र नेपाल सरकारको नियम अनुसार तीन तहका सरकारका लागि कार्य विस्तृतीकरण प्रतिवेदनमा तोकिएको अधिकार र जिम्मेवारीको प्रयोग तथा प्रचलन गर्न गराउन आवश्यक कानुनी तथा संस्थागत प्रबन्ध गरी स्थानीय सरकारको भूमिकालाई जनस्तरमा अनुभूति गर्ने गरी शासकीय अभ्यास गरिनेछ। कार्यालयको सूचना सम्प्रेषण गर्न तथा गतिविधि प्रचार प्रसार गर्न कार्यालयको वेबसाइट, आधिकारिक मल्टिमिडिया च्यानलहरू र सँगसँगै डिजिटल प्लेटफर्मको प्रयोग गरिनेछ र स्रोत साधनको विनियोजनलाई थप मितव्ययी, पारदर्शी र नतिजामुखी बनाइनेछ। कार्यबोझ र आवश्यकताको वस्तुनिष्ठ मूल्याङ्कन गरी ज्यालादारी र करार सेवामा कार्यरत कर्मचारीहरूको सेवा यकिन गरिनेछ। महानगरको बदलिदो कार्यबोझ, नवप्रवर्तनकारी सहरी सेवा र प्रविधिको बढ्दो उपयोगलाई दृष्टिगत गरी सङ्गठन तथा व्यवस्थापन ONM सर्वेक्षण मार्फत साङ्गठनिक संरचना र दरबन्दीको वैज्ञानिक एवं वस्तुनिष्ठ पुनरावलोकन गरिनेछ। कर्मचारीको कार्यक्षमता अभिवृद्धि गरी महानगरपालिका र सबै वडा कार्यालयमा सञ्चालित एकद्वार सेवा केन्द्र वान स्टप सर्भिस सेन्टर सञ्चालन गरिनेछ। काठमाडौँ महानगरपालिकाले सम्पादन गर्ने कार्य सम्बद्ध विषय क्षेत्रमा विभिन्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई अर्न वाइल you learn अवधारणा अनुसार इन्टर्नसिप, फेलोसिप र पार्ट टाइम इङ्गेजमेन्ट कार्यक्रमहरू सञ्चालन गरिनेछ। काठमाडौँ महानगरपालिकाले हालसम्म जारी गरेका कानुनहरूको उत्तर विधायकी परीक्षण गरी समसामयिक संशोधन गरिनेछ।